अब रिस्क नलिने भन्दा पनि रिस्क लिने भन्ने कुरा भयो। यति बाटो रहेछ। अब यहाँ म पनि एकदम फोजिस भएर जानुपर्ने छ। केटाहरू त हिमाल चढे जस्तो भइरहेछ। ल ल फेरि पनि हामी यस्तो चाहिँ गेफेलिस बाटो जाँदैछौँ गाइस। अब यहाँसम्म चाहिँ म अलिकति भिडियो बनाउने जमर्को गर्छु and then I will close my camera. यस्तो डिल डिल हिँड्नु परेको छ है, कहाँ हो के हो, ए भनेर कन्टार छ यो।
हेर्न सक्नुहुन्छ बाटो यस्तो गाह्रो छ, चार खुट्टाले हो धन्न आउनु चार खुट्टा टेकेर आउनु हेर्नुहोस् हिउँ।
ल गाइस, अब हामी चाहिँ आम्फिङ आइपुग्न लाग्यौँ। चाहिँ आज मेरो साथमा नयाँ मान्छे हुनुहुन्छ, मेरो लागि चाहिँ पुरानै मान्छे हो, तपाईँहरूको लागि चाहिँ सम्भवतः 140वटा भिडियो पछिको नयाँ मान्छे नै हुनुहुन्छ मेरो आदरणीय दाई युवराज सुमन खरेल दाई। चिन्नुहुन्छ जसले कमेन्ट गर्नु होला भन्न चाहन्छु है। दाई हुनुहुन्छ, दाईले आज हामीलाई चाहिँ कहाँ लाँदै हुनुहुन्छ भन्दाखेरि वाचमान हाउस। अब त्यसपछि हाम्रो दुईजना ब्रदर्सहरू आउँदै हुनुहुन्छ यहाँनिर होइन, maybe they are on the way. के ट्रेनबाट आउने हो र? ए ठिक छ ल, अब we are waiting for them. के छ अब कसो छ अब let's see guys. ल हेलो। ल अब चाहिँ हामी अहिले फाइनल्ली जो भाइहरूलाई अथवा दाईहरूलाई मैले अब परिचय गर्न नै नपाइकन भ्लग कैद गरेँ होइन। जसलाई कुरेको हो दुईजना चाहिँ उहाँहरू ह्यान्डसम गाइजहरू।
23 वर्ष इन्गेजमेन्ट भएको छ।
ए इङ्गेजमेन्ट भएको भने कि मैले अहिले बुझिनँ।
24 वर्ष।
23 वर्षको उमेरमा गएर इङ्गेजमेन्ट गरेर आएको हो क्या।
ए अनि बिहे चाहिँ गराएन?
अब बिहा अब
ए अब एक महिनामा।
ए
हामीले त्यो 23, 22, 23 वर्षको उमेरमा ऊ त गुलेली खेलाइन्थ्यो। अब यिनले
22-23 वर्ष
इङ्गेजमेन्टसम्म हानिदिरहेको थियो।
त्यो गर्ने भमिट गर्नु रे, ऊ गर्नु रे,
त्यही हो।
उसो बाटो कस्तो छ, पुरै ऊ स्नेकी रोड छ नि त, पुरै धुवाको धुमाइ हुन्छ।
गन्धन गन्धन होइन।
अनि त्यो खाल्टा खुल्टी कहिले झ्याकेको छ, कहिले बाहिर आएको, कहिले के गरेको छ।
डर अलिक डर त लाग्छ धेरै जाँदा टाढा जानुमा।
हामी यो अन the way चाहिँ हामी गाडी रोक्या हो, हाम्रो ब्रेक टाइम हो है गाइज।
फोटो त कति आउने चलाएको छ नि त।
चाहिँ हाम्रो it's tea break guys, tea break. अब यहाँ के कप सब चिया सिया सब लिएर हो।
के भन्नु त पुरै
हाम्रो जनक भाइ, सुमन दाई, अनि त्यसपछि कृष्ण भाइ।
कृष्ण लीला
त के भाइ होला, कति वर्ष भयो तिमी?
भयो।
35 वर्ष भइसक्यो?
अझै 4 वर्ष छ पछि मलाई।
ए अझ भन्नुहोस्
ए ल भनेपछि के भाइ साथी नै रहेछ तिमी?
म 25 26।
भर्खर
पछि तिमी चाहिँ भाइ रहेछ होला है त्यसै। चिया गाई चिया चिया तातोमा चिया। रामसाउ भन्ने ठाउँमा छौँ। अब now it's time for hiking guys. त्यसपछि अब यो हाइकिङ यताउता। अब आजको मौसम एकदम दामी छ। यो ठाउँ मलाई कता कता पहिला म आइसकेको हो कि जस्तो मलाई फिल भइरहेछ। यो यत्तिको प्लाज हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ टिकट काउन्टर पनि छ, तर हो जस्तो नै लागिरहेछ मलाई अहिलेसम्म चाहिँ होइन। यो के अरे रिम्बाक्लाम भन्ने ठाउँमा आइसके जस्तो मलाई एकदम अझ पनि भइ नै रहेछ। म, ज्योति, असु, विनिता, पूजा हामी आएको जस्तो लागिरहेछ अझ पनि, तर let's have a some photos है। यो ठाउँ पक्कै पनि म आइसकेको छु जस्तो लागिरहेछ मलाई। पुरा करण अर्जुन फिल्मको भाइब्स आइरहेछ। यहाँबाट माथि जाने ठाउँ छ, हामी यो ठाउँ पुगे जस्तो लागिरहेछ मलाई। Still final hiking starts now. त्यसपछि टोलीहरू पुरा लमक लमक लम्किसकेका छन्। अब हाम्रो चाहिँ लगभग लगभग 4-5 घन्टाको हाइकिङ हुनेछ गाइज। हाम्रो चाहिँ उहाँ टुरिस्ट उहाँ हुनुहुन्छ, र चाहिँ राजा र अब हाम्रो कृष्ण भाइ पनि रेडी भइसकेको छ।
रेडी।
चाहिँ त्यस्तो भन्दा ल यहाँ दाजुहरू आइसक्नु भयो।
हजुर उसमा अगाडि लाग्नुपर्छ आज।
ल ठिक छ, चिल भइरहेछ, म इन्जोय गरिरहेको छु। शरीरले नपाउनु दुःख भइरह। ल राजा र म चाहिँ अलिअलि स्लो स्लो हिँड्यौँ। हाम्रो दाइले हामीलाई चाहिँ यहाँ लट्ठी गिफ्ट गरिसक्नु भयो होइन। यस्तो चाहिँ बोइलर भइएछ कि कुनेर उहाँ पुगिसक्यो भर्खर, लट्ठी दिएर उहाँ हिँडिसक्यो। 10 मिनट अगाडि छोडिदिने अनि माथि जाने, फेरि कुर्ने, हामी आउने बित्तिकै हिँडिहाल्ने फेरि। अनि मलाई अलिअलि हाम्रो प्रमोद केसीको याद नै आइरहेको छ फेरि। प्रमोद केसीकै स्टाइलमा दिइरहेछन् टोलीहरूले। म चाहिँ हिँड्न नसक्ने अवस्थामा पुगेको चाहिँ छैन, तर पनि मलाई अलिअलि गाह्रो गाह्रो फिल चाहिँ भइरहेछ guys. Your health is the most beautiful wealth in your world है। यो कुरालाई चाहिँ नबिर्सौँ। पैसा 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 मात्र नभनौँ गाइज।
पो आउँछ र पैसा होइन, जब आफ्नो स्वास्थ्य राम्रो हुन्छ पो आउँछ र पैसा।
हो हो
स्वास्थ्य बिग्रिन्छ जति पैसा पनि जान्छ नि त।
त्यो ल अस्ति म अनि यहाँ 11 दिन बिरामी भयो यार, 11 दिन हुने 3 दिन त कन्टिन्यू होइन।
किन
ल उकालो सक्यो भनेर चाहिँ डिलमा आएर दङ परेको त टोलीहरू चुइँ चुइँ चढिरहन्, आफूलाई गाँड फाटिरहेछ, गाह्रो भइरहेछ आफूलाई यहाँ। ठिक छ, हिँडेर होला म पुरा, म तातेर होला यहाँ टोलीलाई मैले जितिसकेँ, हामीले दुईजनाले जितिसक्यौँ।
हाम्रो अगाडिपट्टि हो टिम।
केटाहरू पछि परेको 1 घन्टा जति होला। अहिले हामी दह्रो हिँडिरहेको छौँ, उनीहरू हिँड्न सकेका छैनन्। अहिले भिडियो बनाउनु थालेको सुई सुई हिँडिरहेको छन् अहिले। काटिहाल्छ नि।
हाइकिङ हुँदैछ हाम्रो। हेलो गाइज,
अब टोलीहरूलाई बिस्तारै केरा बोक्न नि गाह्रो भएको अवस्था छ।
के रहेछ आफ्नो केरा छोड्ने कुरा भयो
अब केरा बोक्न गाह्रो भएपछि अब केरा खाइदिनु पऱ्यो। केरा खाइदिइसकेपछि केरा बोक्न नि परेन।
हाम्रो के कोही छैन।
कतिवटा छ पुग्छ सबैलाई होइन?
300-400 युरो पर्छ आज।
यो उनीहरूमा पुरै।
उसमा रहेछ नि त।
Guys, we are at heaven.
अब आयो 10 मिनट पनि आइआउँदो रहेछ, 10 मिनट
कति मिनट? ए अझै 1 घन्टा, 1 घन्टा छ त अझै। ल अझै अब हाम्रो 1 घन्टा वाचम्यान हाउस पुग्नलाई 1 घन्टा बाँकी छ।
आइपुग्यो। 2 घन्टा भनेको अझै 2 घन्टा छ है।
गाइस अब हाम्रो रियल एडभेन्चर यहाँ सुरु हुन्छ अब। ओइ अब यस्तो हिउँ भन्दा केही पनि छैन भन्ने कुरा छ। मैले चाहिँ अलिकति यस्तो होला भन्ने पनि सोचिनँ, अनि मैले चाहिँ अलिकति अब नर्मल खालको जुत्ता लगाएर आएको हो। अब चिप्लिहालेँ म, चिप्लेर नराम्रोसित झन्डै मोबाइलै छिरेको थियो। हामी यस्तो भिरबाट उक्लेर आयौँ।
हो हेलो हेर्नुहोस्, यहाँ कुनै बाटो छैन, यता पनि बरफ छ, यता पनि बरफ। हेर्नुहोस् त, यी ढुङ्गाहरू हेर्नुहोस्, बाटो हेर्नुहोस्, कुन सा दोखाले हामी यहाँसम्म आयौँ। अझै यस्तो बाटो अझै आधी घन्टा छ भन्ने कुरामा हाम्रो दाइ आउँदा हुनुहुन्छ।
धेरै आधी घन्टा हिँड्नु।
यस्तो बाटो ल हेर्नुहोस्, ल हजुरहरूले हेर्न सक्नुहुन्छ, बाटो यस्तो गाह्रो छ, चार खुट्टाले हो धन्न आउनु, चार खुट्टा टेकेर आउनु। हेर्नुहोस् हिउँ र यो बादलको देशमा हामी छौँ। त्यही भएर एउटा गीतको याद आउँछ, बादल पारीको देशमा भनेको।
ल
यस्तो ठाउँमा पनि यस्तो राम्रो बाटो रहेछ हेर्नु त, यस्तो जस्तो ब्लकमा।
त्यही त, जे होस् अलिअलि काठसाठ हालेर मेन्टेनेन्स चाहिँ गरेको देखियो होइन। यस्तो डाँडा चढेर म कहिले पुग्ने होला त, कहाँ पुग्ने होला त, बिजोग छ होला है। डाँडै डाँडा हिँडेको छ नि, यो बाटो यस्तो छ है, यहाँ बाटो भन्ने नै छैन, यो कता हो के हो कसो हो। ल हाइट यस्तो छ, फुल गेफेलिस छ यो। यो कता झऱ्यो भने के हुने थाहा छैन, यस्तो तारै तार राख्दो रहेछ। यहाँबाट झऱ्यो भने कहाँ हो मान्छेको के चाहिँ भेट्ला त? अब मान्छेको शरीर त नभेटेला, जुत्ता चाहिँ भेटेला। यो अब चाहिँ यहाँबाट यो डाँडा काँडा कति हो भन्ने त थाहा नै छैन।
यो यस्तो छ यहाँ पुरै भिड।
यहाँ माथि पनि थियो, यहाँ पनि यहाँ माथि उ रहेछ कि खतरा पहाड रहेछ, हिमाल रहेछ कि यहाँ।
के छ के भन्छन् टोलीहरू
हामी आउँदाखेरिसम्म हामीले माथि टपमा ऊ देखिरहेको थियौँ कि माथि।
अहिले उसले ढाकेछ बादलले ढाक्यो।
यहाँ अहिले? ल यस्तो बाटो छ यार। अब यो के भिडियो बनाउँदै हिँड्नु यहाँनिर, यस्तो डेन्जर छ। अब यो ओके बढी
यसमा हेर्नुहोस्, यो उभिर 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 भन्छ यसलाई चाहिँ, तारे उभिर भन्नु यही हो।
यो भिरबाट खस्यो भने त जुत्ता मात्रै भेटिन्छ है।
जुत्ता खोइ त्यो पनि गाह्रो छ दाइ, खोज्न जानु हामी सकिन्न। कसले खोज्नु?
फोकटामा एउटा चाहिँ एउटाको रमाइलोले गर्दा पोलिचाले दुःख पाउँछ।
अब हिली बाटो आइगयो
अब we are totally confuse, जाने कि नजाने भनेर बाटै छैन, हिउँ छ। अब त्यही पनि हामी धराप बाटोमा अलिकति चाहिँ अब, तर यो भिडियो हेरिसकेपछि त घरको मान्छेले गाली गर्छन् होला यार,
कस्तो गर्छ नि, कहाँ गएको
त कहाँ गएको के जान्ने भएर ल भनेर। ओ खै त बाटो
कतै गएको तर हाम्रो भाइले चाहिँ जसरी पनि बाटो चाहिँ पत्ता लगाउनु।
के छ, बाटो पत्ता लगाएरै जाने निर्णय गरे हो, बाटो पत्ता लगाएरै निर्णय गरे हो।
हाम्रो भाइले पहिला पत्ता लगाएको, लट्ठी उनीले लट्ठी समाएर उठा, कलम उनीले कलम समाएर उठा।
ल कता जाने होला, के गर्ने होला, यो बाटो त यस्तो छ है। ल यो भिरबाट खस्यो भने के होला त मान्छे। ल अब रिक्स नलिने भन्दा रिक्स लिने भन्ने कुरा भयो। यति बाटो रहेछ। अब यो म पनि एकदम फोजिस भएर जानुपर्ने छ। केटाहरू त हिमाल चढे जस्तो भइरहेछ। ल फाइनली
एकछिन फेरि गयो।
तिमी के टोपीलाई जाडो हो?
हात्ती हो क्या।
ल फाइनली गाइज हामी अब चाहिँ हाम्रो चिलमा आइसकेका छौँ। दाइ उहाँ हिउँ पन्साउँदै हुनुहुन्छ, उहाँ भाइराजा हाम्रो आजको मेन गाइड, यो ठाउँ पत्ता लगाउने मान्छे नै उही हो रे है। ठिक छ। ल यता पछाडि भर्खर घर देखाएको थियो, अहिले घर देखाएको छैन। यो घर नै अब हाम्रो चाहिँ हाम्रो के अरे वाचम्यान हाउज हो। त्यसपछि अब हामी एकछिन यहाँ के छ कसो छ यसो हेर्छौँ, एउटा दुईवटा फोटो पनि खिच्छौँ हामी सम्भवतः। यहाँ त ओहो गर्मी पो भयो त, के हो? ओहो हामी त घाम नजिक आइपुग्यौँ यार।
हेर्न
सूर्यलाई यो यसको एल्टिट्युड कति हो
हामीलाई घामले
2000 मिटर
मात्रै?
बोक्छ
ए चन्द्रगिरीको आज जति गाह्रो हुन्छ जान्छ,
जान नगए पनि यहाँ हेरौँ न कस्तो
नगए पनि यो त डेन्जर ठाउँ हो यार।
आँखाले।
हिउँ नै हिउँ, आँखै हेर्न नसक्ने अवस्था भएको छ।
भनेको अहिलेको त्यो भिर छैन, that's Double डायमन्डहरू त्यस्तो हुन्छ ब्ल्याक चाहिँ।
त्यही होला black.
अनि जाऊ सिधै
यतापट्टिको घरै देखेन है। ल अब चाहिँ दाईहरूले भाइहरूले, अब भाइ त नहुनु, भाइहरू दाईहरूले चाहिँ यहाँ चाहिँ अब यत्तिको सेवा गर्ने मौका दिनुभएको छ।
ऊ छ दाइ
यो चाहिँ गाइज यो हामी चाहिँ डाँडामा काँडामा आएर यो दाइले के ल्याउनु भयो, ल्याउनु चाहिँ धराने सुकुटी नुडल रे गाइज।
चिया खानुपर्छ। धराने सुकुटी नुडल
यस्तो छ यो चाहिँ होइन। अब यहाँ हामीसँग अन्डा पनि छ, यत्रो हिँड्यौँ दुःख गऱ्यौँ हामी। अब यहाँ चाहिँ
अन्डा त पुरै गएछ।
चिया खानुपर्छ। अब
चिया पनि छ हामीसँग गाइज।
ल्याउनु मिल्छ भने मेरो लागि पनि अर्को सुकुटी नै के सुकुटी नै कस्तो उ रहेछ कि मिठो रहेछ, सुकुटी स्वाद हो।
दिइरहेको छु त। यस्तो हिउँमा आएर पुरै
वातावरण हेरौँ गाइज, वातावरण कस्तो ठाउँमा आएर हामी के चाहिँ गर्दैछौँ भन्ने कुरा हो। अहिले हामी चिया नै खान्छौँ, फेरि हामीसँग चिया पनि छ गाइज फेरि। अनि अलिअलि मौसम खुल्दैछ है गाइज, अहिले डाँडो देखाउँछु म, तर कस्तो तातो भयो।
पछाडि हेर न।
ल हाम्रो फाइनल हो भन्दा चिल ल यो है गाइज।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी।
दाइले बिहानै दुःख गरेर चाहिँ कालो चिया भाइहरूले खान्छन् भनेर अदुवा हालेर ल्याइदिनु भएको छ। तपाईँहरू गेस गर्न सक्नुहुन्छ यहाँ अहिले कति डिग्री छ होला भनेर। -1 होइन, -1 छ। अनि -1मा घरबाट बनाएर लिएर आएको कालो चियाको साथमा अझ लोकल अदुवा, कस्तो होला त गाइस? कस्तो छ, के छ, ठिक छ नि होइन?
दामी दामी।
दामी छ।
ल दाइ उखाल्नु काजु काजु खानुहोस्।
काजु बदाम
दाइलाई गाह्रो भयो भनेर काजुन ल्याइदिएँ है भाइले। क्यामेरा अन भयो कि त्यो डाँडो छक्क्यो, ल छक्क्यो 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 भन्दा भन्दै ल भर्खर देखे डाँडो सकिएछ यसलाई, छैन अब हो त अब।
ठ्याक्कै आउनु रहेछ यसो।
ल अब यो क्यामेरा म एकछिन राखिरहन्छु, कति मिनटमा चाहिँ यो छेकिन्छ हेरौँ है त। अब एकैछिनमा यो घर यहाँ छ र भने जस्तो हुन्छ है अब। ल अब त अब एक सेकेन्ड, 22 सेकेन्ड, 23, ल 30 सेकेन्डमा त यहाँको त मौसम त है छैन। ल अब अब यहाँबाट अझ पनि माथि जाने हो भने अझ पनि हाम्रो 6 घन्टाको अर्को बाटो पनि छ। तर यो चाहिँ due to lack of human resources and lack of राम्रो बाटो हामी जान सकेनौँ।
यो 6,2 6 घन्टाको बाटो।
So that we are going back to our home. अब हेरौँ ल, फेरि पनि हामी यस्तो चाहिँ गेफेलिस बाटो जाँदैछौँ गाइस। अब यहाँसम्म चाहिँ म अलिकति भिडियो बनाउने जमर्को गर्छु and then I will close my camera. यो अब मोबाइल छिर्यो भने पनि मोबाइल नभेटिन सक्ने अवस्था छ यहाँनिर। मैले खासमा चाहिँ यो मोमेन्ट फेरि पनि आउँदैन भनेर पनि अलिकति यस्तो रिक्सी बाटोमा पनि भिडियो बनाउने कोसिस गरेको छु। I know यो भिडियो हेरिसकेपछि ल ल ल यो भिडियो हेरेपछि मेरो बुढी पनि तात्छ होला, जो पनि तातिहाल्छ नि, यस्तो डेन्जर छ बाटो यार, एकदम फोजिस्ट है गाइस।
गऱ्यो हामी हातले काम गर्ने छोड्नु।
जिन्दगीमा डर के हो यो पनि एउटा चाहिँ महसुस भयो गाइस। अब यहाँ चाहिँ अब हामी यस्तो बाटोबाट हुँदै गर्दै गर्दाखेरि हामी कुन रिस्क लिएर हामी कुन बाटो गयौँ र कुन बाटो आयौँ म अलिकति देखाउँछु है त। यो अहिले देखेको यो हिउँको बाटो छ नि, यो बाटो यहाँबाट हामी चाहिँ गएको पनि हो, यहीँबाट आएको पनि यहीँबाट हो। If one miss game finish, ल you can look it out. यहाँनिर खस्या भए के हुन्थ्यो भन्ने कुरो हो। तर हामीले गर्न नहुने गल्ती त नभनौँ, तर फेरि त्यहाँ नगए भए फेरि त्यहाँ ठ्याक्क थाहा नै हुन्थेन। तर अब
बाउले छोरा
बाउले छोरा भन्न नपाउने, छोराले बाउ भन्न नपाउने, यो के के कसैले केही भन्न नपाउने ठाउँ यो। यस्तो डिल डिल हिँड्नु परेको छ है, कहाँ हो के हो ए भनेर कन्टार छ यो। यो अहिलेसम्म छेकेको छैन गाइस। अब हामी ओर्लिने क्रममा यस्तो चाहिँ बाटोहरू धराप धराप बाटोहरू पनि छन् होइन। अब बाटोहरू यस्तै त हो, एकदम डेन्जर ठाउँमा गएर आइपुग्यो। अब ओह्रालो बाटो जे जस्तो पनि गाह्रै हुन्छ। So that I am just छ, ठेस लाएर तलतिर झऱ्यो भने गयो फेरि सक्यो। त्यही भएर अब ज्यानको माया गर्दै अहिले केही समयलाई चाहिँ लास्ट मिस पौज माखेन गाइज। फाइनली गाइज हामीले हाम्रो ठुलो युद्ध जितेर फर्किसकेका छौँ। अब I am ठोट म्युड, लास्ट गाह्रो भएको छ। अब अझ पनि हामीलाई जान त आधी घन्टा जति बाटो त बाँकी होला अब, but it's too tough to go है।
ल यता हेरौँ त।
गाइज अहिले चाहिँ हामी किम्जे आइपुगेका छौँ, किम्जे।
आँखों में रहना,
अहिले चाहिँ हामी मिनी सीमा छौँ होइन। किम्जे बवाल छ नि होइन र।
त्यसमा चाहिँ उयो गर्नु पाइन्छ होला, स्विमिङ गर्नु पाइन्छ होला नि। त्यो उयो लाग्छ नि त, हुन्छ नि।